कुनै पनि मन्त्रीज्यूहरूलाई आज हटाउने भन्ने कतै पनि यो छलफल शीर्ष नेतृत्वमा पनि छैन, सरकारभित्र पनि छैन। विपक्षी पार्टीहरूले सुनियोजित रूपमा पनि यस्ता मिडियामा न्युजहरू लेखाइरहेको भन्ने सूचनासम्म पनि हामीलाई छौँ। त्यस्ता सूचनाहरूको पछि नलाग्नुहोला। मिडियामा आएको पार्टीमा द्वन्द्व बढेको छ कि पार्टी सभापति र प्रधानमन्त्रीज्यू बीचको द्वन्द्व बढेको हो कि भन्ने अफवाहहरू हुन्। हामी अत्यन्त विभिन्न मन्त्रीज्यूहरूकै बारे, कहिले कहिले मेरै बारे पनि होइन, आजै मन्त्रालयबाट मन्त्रीबाट हटाइदिन लायो भन्ने समाचारहरू पक्कै तपाईँहरूले देख्नुभएको छ। स्थायित्व दिन आएको सरकार हो, स्थायित्व दिन आएको पार्टी हो। हामी हाम्रो कार्यक्षमताले आम नेपाली जनताको समस्या समाधान गर्नको लागि कटिबद्ध भएर लागिराखेका छौँ। करछलीका विषयहरू, बोर्डर एरियामा हुने स्मग्लिङहरूमा टाइट हुनुपर्छ भनेर निरन्तर गृहमन्त्रीज्यूकै नेतृत्वमा टास्क फोर्सहरू बनिराखेका छन्। पुराना भ्रष्टाचारका विषयहरूको छानबिन हामीले पार्टीले सरकारले छानबिन समिति पनि बनाएको हो, तर पछिल्लो समय अदालतले त्यसलाई पनि रोकेको अवस्था हो। तर हामीले जे बाचा गऱ्यौँ त्यो चाहिँ हामीले पुरा गऱ्यौँ, पुरा गर्ने प्रयास गरिराखेका छौँ। एउटा भ्रष्टाचारप्रतिको हाम्रो शून्य सहनशीलताको विषय भयो र हाम्रो अर्को प्रतिबद्धता भनेको हामी आफै भ्रष्टाचारमा संलग्न भएको कसैले प्रमाण ल्याउँछ भने त्यो माथि पनि छानबिन हुन्छ र कारबाहीको प्रक्रिया अगाडि बढ्छ भनेर हामीले चुनावदेखि गरेको बाचा पछिल्लो समयका गतिविधि यहाँहरूले निहाल्नुभयो भने कम्तीमा पनि यहाँहरूलाई थाहा छ, पछिल्लो समय 3-4 महिना सरकार यति ढुक्क तरिकाले सरकार चलाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको शीर्ष नेतृत्व अथवा चाहिँ सरकारमा संलग्न भएका मन्त्रीहरू अथवा प्रधानमन्त्रीमाथि त्यस्ता खाले आक्षेप लगाउने आँट कसैले गर्न सकेको छैन। सुकुम्बासीको विषय लामो समयदेखि उठेको विषय भयो। खोला किनारमा अव्यवस्थित सुकुम्बासीको समस्यालाई समाधान गर्ने भनेर समय सीमा तोकेर प्रधानमन्त्रीज्यूकै नेतृत्वमा स्पष्ट ढङ्गले 1000 दिनभित्र हामी चाहिँ लाल पूर्जाहरू उपलब्ध गराउँछौँ भनेर स्पष्ट ढङ्गले तोकिसकेपछि अहिले भूमि सुधार मन्त्रालय मार्फत विभिन्न जिल्लाहरूमा, म अस्ति भर्खर मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ, पूर्वमा झापामा सुरु भएर अहिले बर्दियामा पनि लाल पूर्जा वितरणको काम सुरु भइसक्यो। पहिला सधैँ आयोगहरू बन्थे, फेरि आयोगहरू विघटन हुन्थे, तर जो पीडित छ उसले कहिल्यै पनि लाल पूर्जा पाएको तपाईँहरूले सुन्नु हुँदैन थियो। आज 4 महिना बिचमा सयौँ मान्छेले लाल पूर्जा पाइसक्नुभयो। हजारौँ मान्छेले पाउन बाँकी छ, त्यो हामीलाई थाहा छ। तर कम्तीमा पनि 4 महिनाको बिचमा लाल पूर्जा नै दिने प्रक्रिया सुरु भएर लामो समयदेखि अब।